दर्शकवृन्द, सञ्चार मन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता गोकुल बास्कोटाले तत्कालीन नेकपा माओवादीको सशस्त्र द्वन्द्वलाई काम नलाग्ने युद्धको संज्ञा दिएका छन्। सुदूरपश्चिमको यात्रा गर्ने क्रममा केही दिन अघि डडेलधुरामा भएको एक कार्यक्रममा बोल्दै मन्त्री बास्कोटाले भने, 10 वर्ष हामीले व्यर्थैमा काम नलाग्ने युद्ध लडेर बितायौँ, तर त्यही काम नलाग्ने युद्ध गरेर आएका माओवादीसँग एमाले पार्टी एकता गरेर झन्डै 2/3 समर्थनको सरकार बनाइरहेको छ। तत्कालीन माओवादी पार्टी पङ्क्तिले सशस्त्र द्वन्द्वको त्यो कालखण्डलाई गौरवका साथ लिने गर्दछ। सरकारका प्रवक्ता रहेका सञ्चार मन्त्री यो अभिव्यक्तिले तत्कालीन माओवादीका कार्यकर्तामा भने आक्रोश पैदा गरेको छ। जबकि नेकपाको दस्तावेजमा लोकतान्त्रिक गणतन्त्र स्थापनामा सशस्त्र द्वन्द्व युद्धको बारेमा सगौरव उल्लेख गरिएको छ। त्यही सगौरव प्रस्तुत गरिएको राजनीतिक गाथालाई सञ्चार मन्त्रीले काम नलाग्ने युद्ध भन्दै आलोचना गरेपछि बास्कोटाको विरोध पनि सुरु भएको छ। सशस्त्र द्वन्द्वका विषयमा मात्र होइन, डडेलधुरामा बास्कोटाले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र सुपका नेताहरूका नेता भीम रावलमाथि पनि शब्द बाण हानेका छन्। एमाले र माओवादी बीच पार्टी मिले पनि मन मिलेको छैन भने नेताहरूले भन्दै आइरहेका अवस्थामा सञ्चार मन्त्री बास्कोटाले त्यो बोलीको आफ्नो नभई प्रधानमन्त्रीको आह्वानमा भन्नेहरू पनि धेरै छन्। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई साइडमा राखिराख्न पनि ओलीले कहिले सञ्चार मन्त्री बास्कोटा त कहिले रक्षा मन्त्री ईश्वर पोखरेललाई यस्तो बोल्ने बोल्न लगाउने गरेको आरोप लाग्दै आएको छ। ईश्वर पोखरेलले भने जब जको सिद्धान्तलाई उचालिरहन्थे, पार्टी एकता भए पनि अझै मन भने मिल्न नसकेको आरोप लगाउँदै आएको छ। नेकपाको पूर्ण एकता अझै पनि हुन भने बाँकी नै रहेको छ। दर्शकवृन्द, इरानले अमेरिकालाई गम्भीर धम्की दिएको छ। अमेरिकाले गरेको हवाई आक्रमणमा आफ्ना उच्च सैनिक कमान्डरको मृत्यु भएपछि अति रुष्ट भएको इरानले त्यसको कठोर बदला लिने बताएको छ। इरानका सर्वोच्च नेता आयातुल्लाह अली खामेनीले अपराधीले कठोर बदलाको सामना गर्नुपर्ने बताएका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशमा भएको इराकको राजधानी बगदादमा रहेको विमानस्थलमा भएको हवाई आक्रमणमा शुक्रबार इरानका उच्च सैन्य कमान्डर मेजर जनरल कासिम सुलेमानीको मृत्यु भएको हो। सर्वोच्च नेता खामेनीका विश्वासपात्र समेत रहेका मेजर जनरल सुलेमानी इरानी सेनाका प्रमुख रणनीतिकार पनि हुन्। उनकै नेतृत्वमा इरानको सेनाले मध्यपूर्वमा सैन्य अभियान चलाउँदै आएको थियो। मेजर जनरल सुलेमानीको मृत्युसँगै इरानसहित मध्यपूर्वमै तनाव उत्पन्न भएको छ। अमेरिका र इरान बीचको सम्बन्धमा थप टकराव ल्याउने र युद्धको अवस्था आउन सक्ने देखिएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले भने आफ्नो देशले युद्ध अन्त्यका लागि हवाई आक्रमण गरेको दावी गरेका छन्। तर अमेरिकाको पछिल्लो हवाई आक्रमण नै मध्यपूर्वमा तनाव सम्भावित युद्धको कारण बन्न सक्ने देखिएको विश्लेषण गरिएको छ। सुलेमानीलाई इरानमा देशका सर्वोच्च नेता अली खामेनी पछिका दोस्रो शक्तिशाली व्यक्तिका रूपमा लिने गरिन्छ। स्थानीय समय अनुसार शनिबार बिहानै पनि आफ्ना इराकी मिलिसियाका गाडीलाई लक्षित गरी हवाई आक्रमण भएको इराकी सेनाको उच्च स्रोतलाई उद्धृत गर्दै समाचार संस्था रोयटर्सले बताएको छ। यसैबीच इराकको राष्ट्रिय टेलिभिजनले समेत यी आक्रमणका सम्बन्धीमा रिपोर्टिङ गरेको छ। राजधानी बगदादको उत्तरी क्षेत्रमाथि आक्रमण भएको इराकी टेलिभिजनले जनाएको छ। तर अमेरिकी राष्ट्रपति कार्यालय वासिङटनले भने यस सम्बन्धमा कुनै पनि टिप्पणी गरेको छैन। बगदाद स्थित विमानस्थलबाट बाहिरिने क्रममा सुलेमानीसँगै इरान समर्पित विद्रोही नेताहरू अमेरिकाले गरेको हवाई आक्रमणमा मरेका हुन्। सुलेमानीले इरानको विशिष्ट सैन्य दस्ता कुर्स फोर्समा 21 वर्षदेखि नेतृत्व गर्दै आएका थिए। यस्तै सुलेमानीको मृत्युपछि अति आक्रोशित भएका सर्वोच्च नेता खामेनीले यो अपराधको पछाडि रहेकाहरूले गम्भीर बदला लिने बताएका छन्। अमेरिका र इजरायलमाथिको प्रतिरोध अझै बढेको उनले उल्लेख गरेका छन्। यसको अर्थ सो क्षेत्रमा युद्ध विस्तार हुने र तनावले हिंसात्मक रूप लिने सम्भावना रहेको विश्लेषण गरेको बताएका छन्।